जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अड्चन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्।
यो हो कार्यक्रम बुढ्यौली साहित्य।
आदरणीय श्रोताबिन नमस्कार। बुढ्यौली साहित्य कार्यक्रमको यो नयाँ अर्थात् 95औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहासञ्चारले संयुक्त रूपमा सञ्चालन गर्ने बुढ्यौली साहित्य कार्यक्रम रेडियो थाहासञ्चार 99.4 मेगाहर्ज काठमान्डौ र 99.6 मेगाहर्ज हेटौँडाबाट एकसाथ प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामी बुढ्यौली साहित्य समाजले गरेका गतिविधि, बुढ्यौली विशेष वार्ता र वृद्धावस्था केन्द्रित रचना वाचन गर्ने गर्दछौं। आजको यो श्रृङ्खलामा हामी प्रस्तुत गर्दैछौं सुप्रसिद्ध लेखक साहित्यकार डाक्टर घनश्याम न्यौपाने परिश्रमीसँग भएको वार्ता। त्यसैगरी सर्जक श्रीराम पाण्डेले आफ्नी आमाको स्मृतिमा लेख्नुभएको मातृस्मरण शोकस्मृति काव्यको 5 श्लोक कविता वाचन कवि पुरुषोत्तम आचार्यको आवाजमा। सबैभन्दा पहिले प्रस्तुत गर्दैछौं साहित्यकार डाक्टर घनश्याम न्यौपाने परिश्रमीसँग भएको वार्ता। प्रस्तुत छ वार्ता। आज हाम्रो बुढ्यौली साहित्य कार्यक्रममा नेपालका सुप्रसिद्ध गजलकार व्यक्तित्व, लेखक व्यक्तित्व, एकाङ्कीकार, समालोचक, कवि, कथाकार, निबन्धकार व्यक्तित्वको रूपमा, त्यसैगरी गीतकार व्यक्तित्वको रूपमा सुपरिचित आदरणीय डाक्टर घनश्याम न्यौपाने परिश्रमी हुनुहुन्छ। उहाँ गजल विधामा पीएचडी धारक व्यक्तित्व हुनुहुन्छ। त्यसैगरी पुस्तकाकार कृतिका रूपमा पनि झन्डै एक दर्जन पुस्तकहरू उहाँको प्रकाशित भइसकेको छ। त्यसभन्दा बढी पुस्तकहरू लेखिराख्नुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ। त्यस्तै नेपाली साहित्यमा गजललाई यति सुपरिचित गराउन महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तित्वहरूमध्ये एक उहाँ हुनुहुन्छ र आज हामी उहाँसँग कुराकानी गर्दैछौँ बुढ्यौली साहित्य कार्यक्रममा। यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा।
धन्यवाद छ सुभाषजी, धन्यवाद।
हजुर, नेपाली साहित्यमा विभिन्न खालका लेखनका परिचयहरू बनेका छन्, लेखनका विधाहरू स्थापित छन्, लेखनका सन्दर्भहरू बनेका छन्।
हजुर,
बाल साहित्य, युवा साहित्यदेखि लिएर अरू साहित्य पनि। पछिल्लो समय अलिकति वृद्धावस्था केन्द्रित विषयवस्तुलाई पनि मुद्दाको रूपमा उठाएर बुढ्यौली साहित्य समाज नामक साहित्यिक संस्था स्थापना भएर वृद्ध वृद्धा केन्द्रित रचना वाचन तथा उहाँहरूको सम्बन्धका मुद्दाहरूलाई साहित्य मार्फत उठाउने काम गरिएको छ। यसले साहित्यमा कस्तो भूमिका खेल्छ होला भन्ने यहाँलाई लाग्छ?
एउटा महत्त्वपूर्ण प्रश्न हो यो।
हजुर
वास्तवमा साहित्य भनेको सबै वर्गको लागि हो, सबै उमेर तहका व्यक्तिहरूका लागि पनि हुन्छ, सबै लिङ्गीय हिसाबले पनि हुन्छ। हामी गएर भौगोलिक दृष्टिले पनि त्यसलाई हामीले वर्गीकरण गर्न सक्छौँ। हुन त यद्यपि आजको भूमण्डलीकरणले संसारलाई साँघुरो बनाएको छ, तर पनि विभिन्न भूगोललाई चिनाउने साहित्य, विभिन्न वर्गलाई चिनाउने साहित्य, विभिन्न जाति समुदायलाई चिनाउने साहित्य र विभिन्न तहको उमेरलाई चिनाउने साहित्य हुनु स्वाभाविकै हो।
हजुर हजुर हजुर
र अहिले त के छ भन्दाखेरिमा अब साहित्यमा पनि अनेकौं अनेकौं त्यसका विभाजनहरू छन्, विभेदहरू छन्, प्रकारहरू छन्।
हजुर हजुर हजुर
यो बुढ्यौली साहित्यका बारेमा मैले सामान्यतया सुनेको छु, बुढ्यौली साहित्य समाज गठन भएको र विभिन्न जिल्लाहरूमा विभिन्न स्थानमा त्यसका समितिहरू पनि गठन भएको जानकारी मैले पाइरहेको छु है।
हजुर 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 हो
अब खास गरिकन हुन त एउटा बुढो मान्छेले, वृद्ध उमेरकोले, ज्येष्ठ नागरिकले बाल साहित्यको सिर्जना गर्न सक्छ, बाल साहित्यमा पनि रमाउन सक्छ, या उसले चाहिँ यौवनका विषयवस्तुमा पनि रमाउन सक्छ, त्यो फरक कुराहरू हुन्।
हजुर
तर पनि उसका निमित्त अर्थात् त्यो ज्येष्ठ नागरिकका निमित्त उनीहरूको उमेरको आधारमा त्यस किसिमको साहित्यको सिर्जना हुनु महत्त्वपूर्ण पक्ष हो।
हजुर हजुर
यो एउटा महत्त्वपूर्ण अभियान नै सुरु भएको छ जस्तो मलाई लाग्छ है।
हजुर हजुर
मलाई त्यस्तो लाग्छ, किनकि अब उमेर पुग्ने बित्तिकै जसको यौवनको अवस्था कटिसकेको छ, अर्थात् भनौँ 50-60 वर्ष कटिसकेको छ, त्यो मान्छेको चिन्तन नै फरक हुन्छ।
हजुर
ऊ चाहे भौतिकवादी होस् चाहे अध्यात्मवादी होस्, उसको जीवन पद्धति नै फरक हुन्छ, उसको सोचाइ नै फरक हुन्छ।
हजुर
त्यसकारण चाहिँ त्यो सोचाइलाई, त्यो जीवन पद्धतिलाई, होइन, त्यो जीवनशैलीलाई अवलम्बन गर्ने, स्वीकार गर्ने अर्थात् इङ्गित गर्ने, प्रतिबिम्बन गर्ने खालका साहित्यिक सिर्जनाहरू हुनु स्वाभाविक नै हो भन्ने मलाई लाग्छ।
हजुर
त्यहाँ कविता पनि, गीत पनि, निबन्ध, कथा, यी सबै कुराहरू जहाँ त्यो वर्गलाई, त्यो पात्रलाई, त्यो उमेरको तहलाई प्रतिबिम्बन गर्ने खालको साहित्यको सिर्जना उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ, उचित एक प्रकारको अभियान हो भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर। यो अभियान मूलत कृष्ण मुरारी गौतम चट्याङ मास्टरको अभियानबाट बिस्तारै आरसी रिजालहरू लगायत विभिन्न व्यक्तित्व रमेश मोहन अधिकारीहरू यसमा लागिराख्नु भएको छ र विभिन्न जिल्लामा यसको गठन प्रक्रियाहरू अगाडि बढिराखेको छ।
हजुर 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 हो हजुर हजुर
अलिकति पछिल्लो समय जुन पारिवारिक संरचनाहरू पनि एकल हुँदै गए, नेपाली समाज बिस्तारै परिस्थितिले अथवा अन्य ढङ्गले अब एकल परिवारको संरचनामा जाँदै गएपछि वृद्ध वृद्धाहरूको संरक्षण सुरक्षणका अवस्थाहरू पनि कमजोर बन्दै गएर उहाँहरू अलिकति समाजमा किनारीकृत जस्तो अथवा उहाँहरूको दृष्टिकोणलाई चाहिँ अब अलिकति जुन ढङ्गले सम्मान हुनुपर्ने, जुन ढङ्गले उहाँहरूलाई समाजले अपनत्व ग्रहण गर्नुपर्ने त्यो खालको वातावरण सिर्जना नभएपछि यी यस्ता खालका इस्युहरू चाहिँ अब उठ्नु जरुरी छ भनेर उठेका यी स्वाभाविक प्रक्रियाहरू नै हुन् भन्ने नै कुरा होला होइन सर?
हजुर हो हजुर हजुर हो हो
जस्तो अब अहिले बिस्तारै पाठ्यक्रमहरूमा पनि 11-12 को पाठ्यक्रममा ऐच्छिक विषयको रूपमा जुन यो बुढ्यौली हेरचाह, बुढ्यौली स्याहार भन्ने विषयहरू थपिएका छन् भनेपछि वृद्धावस्थाको जुन स्वास्थ्यदेखि लिएर वृद्धावस्थाको जुन सुरक्षणका कुराहरू हुन्छन् त्यो पनि अहिलेको एउटा मुद्दा बन्न सक्छ भन्ने हिसाबले साहित्य पनि त्यसको पक्षपोषण गर्ने गरी यो आवश्यक विषय बन्यो कि के होला?
हजुर मलाई त्यही लाग्छ।
हजुर
यो के भन्दा नि वैश्विक रूपमा नै यो ज्येष्ठ नागरिकहरू, वृद्ध वृद्धाहरू चाहिँ आफ्नो छोरा बुहारी, छोरी, नाति नातिनाहरूबाट टाढा टाढा भइरहेको अवस्था छ नि त है।
हजुर हजुर हो हो
पश्चिमी संसारमा त, पश्चिमी जगतहरूमा त प्राय चाहिँ ज्येष्ठ नागरिक अथवा वृद्धावस्थामा प्रवेश गर्ने बित्तिकै उनीहरूलाई लगेर चाहिँ वृद्धाश्रममा लगेर राख्ने, होइन, आश्रमहरूमा लगेर राख्ने परम्परा थियो भने अब त्यो परम्परा हामी कहाँ पनि सुरु भइसक्यो।
हजुर हजुर
अनि घरैमा बस्दा पनि अहिले के छ भन्दाखेरिमा उमेर पुगिसकेकाहरू, वृद्ध अवस्थामा प्रवेश गरिसकेकाहरूलाई हेर्ने दृष्टिकोण पारिवारिक रूपमा पनि अलिक फरक किसिमको आइसकेको छ एकातिर भने।
हो हजुर
अर्कातिर अब के छ भन्दा छोरा छोरी, बुहारी, नाति नातिनाहरू वैदेशिक रोजगारीमा जाने है, अनि उतै रमाउने, घरमा चाहिँ उमेर पुगेका बुढा बुढीहरू टुसुक्क बस्ने है, त्यो अवस्था सिर्जना भएको छ।
हो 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 हजुर
त्यसैले त्यसको प्रतिबिम्बन गर्नु र त्यसप्रति एक प्रकारको सदाशयता, सहानुभूति जगाउनुका निमित्त पनि त्यो खालको साहित्य सिर्जना गर्नु आवश्यक छ। जस्तै अहिले पर्या साहित्य भन्छ नि, पर्या साहित्य पर्यावरणको विघटन, विशृङ्खलता, पर्यावरणको विनाशप्रति एक प्रकारको चिन्ता उत्पन्न भएपछि पर्या साहित्य जन्म्यो नि।
हो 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 हजुर हजुर
त्यस्तै ज्येष्ठ नागरिकहरूको पनि अवस्था दुरवस्था नै हो है।
हजुर हजुर
सम्पन्नताले के गर्छ र, सम्पन्न होला ल, उसँग उहाँहरूसँग पैसा पर्याप्त होला, घर महल ठुला ठुला होलान्, तर उहाँहरूलाई हेर्ने होइन, सेवा शुश्रूषा गर्ने, उहाँहरूको चाहिँ मानसिक चिन्तालाई दूर गरिदिने त्यो खालका चाहिँ सन्तानहरू नहुनु एउटा चिन्ताको विषय हो नि त, एकदमै चिन्ताको विषय हो।
हजुर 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 हो
त्यसैले एक प्रकारले त्यस्ता पाठकहरू जन्मुन् जसले के हो, हामीले त ज्येष्ठ नागरिकहरूलाई सेवा गर्नु पर्दो रहेछ, उहाँहरूलाई हेर्नु पर्दो रहेछ, उहाँहरूको मनोविज्ञान बुझ्नु पर्दो रहेछ, उहाँहरूलाई सेवाको जरुरत पर्दो रहेछ भन्ने खालको भाव जगाउने खालका सिर्जना एकातिर आवश्यक छ भने अर्कातिर उहाँहरूको अवस्थालाई प्रतिबिम्बन गर्ने, होइन, अहिलेको ज्येष्ठ नागरिकहरूको अवस्था के छ त, होइन, त्यो अवस्थालाई पनि एक प्रकारले प्रतिबिम्बन गर्ने देखाउने, त्यसको पनि जरुरी छ है।
हजुर हजुर हो हो हजुर हो, हजुर, हो, हजुर,
त्यसरी पनि यसको जन्म त्यही किसिमले त्यही सोचाइले भयो होला मलाई लाग्छ। यो चाहिँ अब जस्तै हामी कहाँ चाहिँ मैले चाहिँ यो आरसीजीहरू रमेश मोहनजीहरूले सुरु गरेको सुनेको थिएँ, चट्याङ मास्टरजीको नाम पनि आयो मलाई, यो डिटेलमा अलिकति गहन ढङ्गले बुझेको रहेनछु मैले, तर त्यो अभियान नेपालबाट सुरु भएको छ जस्तो लाग्छ।
हजुर, हो, हजुर, हजुर,
अब हुन त त्यो वर्गलाई प्रतिबिम्बन गर्ने सिर्जना नभएको होइन, सिर्जना भएको छ, त्यो पश्चिमीहरूमा पनि भएको छ, भारतीय भूमिमा पनि त्यो खालको ज्येष्ठ नागरिकप्रति सहानुभूति जगाउने खालको होइन, उहाँहरूप्रति चाहिँ सद्भाव जगाउने खालको, उहाँहरूप्रति प्रेमको भाव श्रद्धाको भाव जगाउने खालको सिर्जना हुनुपर्छ भन्ने भावका रचनाहरू भइरहेका छन्।
हजुर, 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 हो, हजुर,
अब मैले अहिले पनि ठ्याक्कै तपाईँले उ गर्नुभयो, मेरा पनि एक दुईवटा सेयरमा त्यस्ता कुराहरू छन् गजलका, तर अहिले मैले ठ्याक्क सम्झिनँ है, नसम्झेपछि अहिले बोल्न ठ्याक्क मिलिहालेन, मैले त्यो खोजेर तयार पनि गर्न भ्याइनँ, भोलिका दिनमा त्यसबारेमा सोचौँला।
हजुर, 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 हजुर।
तर यसले चाहिँ मलाई पनि एक प्रकारले सन्देश दिएको छ, शिक्षा दिएको छ। म आफै पनि अब ज्येष्ठ नागरिकको एक प्रकारले भनौँ 67 वर्ष।
उमेरमा यहाँ आफै पनि आफ्नो सेवानिवृत्त जीवन बिताइराख्नु भएको छ।
हजुर,
नेपाल सरकारले भनेको ज्येष्ठ नागरिक उमेरमा प्रवेश गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ होइन?
हो हो
त्यस हिसाबले पनि अनुभवजनित हिसाबले पनि केही कुराहरू रहन्छन्।
हजुर,
अर्को पाटो नेपाली समाजको अलिकति पश्चिमीकरण हुँदै गएको, यहाँको शिक्षा पद्धति पनि एक ढङ्गले हाम्रो शिक्षाका कुराहरू छोड्दै बिस्तारै पश्चिमी शिक्षाहरूकै प्रभाव बढ्दै गएको, त्यस हिसाबले पनि जुन हाम्रोमा जसरी तल्लो पुस्ताले माथिल्लो पुस्तालाई आदर गर्ने, माथिल्लो पुस्ताले तल्लो पुस्ताको संरक्षण गर्ने, त्यस्तै तल्लो पुस्ताले माथिल्लो पुस्तालाई संरक्षण गर्ने, यो खालको अभ्यास चाहिँ बिस्तारै अलि पातलो हुँदै गएको, अलि धमिलिँदै गएको, यो खालको वातावरण चाहिँ सिर्जना हुँदै गएको हो नेपाली समाजमा।
त्यो त एकदमै, यो त हामीले प्रत्यक्ष देखिरहेको भोगिरहेको कुरा हो नि त।
हजुर, हो,
हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। हाम्रो शिक्षा पद्धतिमा अब नैतिक शिक्षा, मोरल साइन्सको कुराहरू नै छैन भन्दा पनि हुन्छ है।
हजुर, हजुर, हजुर,
एका त्यो फरक कुराहरू भयो त्यसले पनि। अनि अर्को कुरो के भयो भन्दाखेरिमा हिजोको जुन एउटा संयुक्त परिवार हुन्थ्यो, नाति नातिना, हजुरबा हजुरआमा, बुवा आमा, काका काकीहरूको एकदम निकटता हुन्थ्यो।
हजुर, हो,
त्यो निकटताले एकले अर्काप्रति चाहिँ श्रद्धा गर्नेले श्रद्धा गर्ने, माया गर्नेले माया गर्ने, सेवा गर्नेले सेवा गर्ने, त्यो पारिवारिक जुन सद्भाव थियो, त्यो एउटा सामाजिक जुन एउटा परिवेश थियो, त्यो त पूर्णतः विघटन भइसकेको छ अहिलेको परिस्थितिमा है।
हो, हजुर, हजुर,
हामी हेर्छौँ गाउँतिर पहाडतिर नै जाँदा पनि त्यहाँ जाँदा यसो बुढाबुढीहरू घरमा टुक्रुक्क बसेका छन्, त्यसपछि छोरा बुहारीहरू कता छन् भन्दा उनीहरू कतै काममा गएका छन् होइन, नाति नातिना कता गएका छन्, स्कुलतिर गएका छन् है, अथवा कोही विदेशमा छन्, छोरा बुहारी नै विदेशमा छन्, नाति नातिना पनि उतै छन्, हामी त टुक्रुक्क यहाँ बसेका छौँ, उनीहरूले यसो पैसा पठाउँछन्, त्यसैले यसो खाने हो, बस्ने हो, उपचार गर्ने हो, त्यही यो खालको सोचाइ छ के।
हजुर, हजुर, हो, हजुर,
अब हिजो हामीले हाम्रा पिता माताले, हाम्रा बुवा आमाले आफ्ना माता पिताको सेवा जुन ढङ्गले गर्नुभयो, काका काकीले आफ्ना बुवा आमाको सेवा जुन ढङ्गले गर्नु, त्यो सेवा हामीले एकातिर देख्यौँ भने म आफैले पनि मेरो पिता मातालाई सेवा गर्ने अवसर पाएँ वास्तवमा के होइन, त्यो अवसर मैले पाएको थिएँ, त्यो मलाई ठुलो प्राप्ति ठान्छु।
हजुर, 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 हो, हजुर, हो,
तर अब पछिल्लो चरणमा मलाई अस्ति एकजना मित्रले, मेरो अग्रज मित्रले भन्नुभयो, म एउटा बिहेमा गएको थिएँ बुटोल, अनि त्यहाँ उहाँले मलाई सोध्नुभयो, रामलाल श्रेष्ठ भन्ने पूर्व क्याम्पसी पनि हुनुहुन्छ, अनि छोराहरू कता छन् तपाईँको, छोराहरू विदेश छन् कि यतै छन् भन्नुभयो।
हजुर, हजुर,
मैले भने मेरो छोराहरू त यहीँ छन्, मेरो छोरा विदेश गएर पनि त्यहीँबाट मास्टर डिग्री गरेर पिएचडीको लागि पनि अध्ययन गरेर उनी फर्के भने म अहिले चाहिँ म छोरा बुहारीसित निकटमा छु कि मलाई अलिकति बिरामी पऱ्यो भने तुरुन्त उनीहरूले कारमा लिएर आएर लान्छन् होइन, त्यो एउटा सुविधा मैले भोगिरहेको छु, तर त्यही सुविधा भोग्न मेरा मित्रहरूले पाएका छैनन्।
हजुर, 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 हो, हजुर, हो, हो,
उहाँले भन्नुभयो तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ भन्नुभयो कि।
हो, हो,
अब यहाँ त के छ भन्दा छोरो बुहारी विदेश छन् भन्दा मक्ख पर्नेहरू एकातिर छन्, तर उनीहरूको जीवन कति जटिल छ, उनीहरूका कति बढी समस्या छन्, मानसिक रूपमा मनोवैज्ञानिक रूपमा उनीहरूले कति पीडा भोगेका छन्, त्यो फरक कुरा हो।
हो, हो,
पैसा मात्रै ठुलो कुरो त होइन रहेछ नि त है।
हजुर हो
ती कुराहरू मैले देखिरहेको छु। भोग्नुभन्दा पनि भोग्न त मलाई परेको छैन, किनकि म आफै छोरा बुहारीको आश्रयमा बसेको छु है।
हजुर हजुर हजुर
त्यस कारण चाहिँ मैले त्यो एउटा भनौँ न अब दुःखको बेलामा, अलि अप्ठ्यारो अवस्थामा, बिरामी परेको बेलामा उनीहरूले मलाई तुरुन्तै आफ्नो उपचारको लागि सम्बन्धित ठाउँमा पुर्याउँछन्। त त्यही पुर्याउन नपाउने कैयौँ परिवारका मेरा उमेरका मित्रहरू हुनुहुन्छ, मैले देखिरहेको छु।
हजुर हो हो
उहाँहरूले चाहिँ त्यसको लागि बाहिर खोज्नुपर्ने, बाहिर कसलाई बोलाउनु पर्ने, डाक्नुपर्ने, होइन, त्यस्ता परिस्थितिहरू छन्।
हजुर हजुर। यो भयो अलिकति व्यक्तिगत तवरको पक्षको कुरा रह्यो होइन, जस्तो अब पारिवारिक संरचनामा कसरी वृद्ध वृद्धाहरू रहिराख्नु भएको छ अथवा ज्येष्ठ नागरिकहरू रहिराख्नु भएको छ भन्ने कुरा।
हजुर
अर्को पाटो राज्यले जुन तरिकाले सम्बोधन गरेको छ, थोरै केही सम्बोधन गर्न खोजे जस्तो चाहिँ देखिन्छ पछिल्लो समय।
हजुर हजुर
वृद्ध भत्ताको व्यवस्था सँगसँगै स्वास्थ्य बिमामा पनि ज्येष्ठ नागरिकहरूको लागि सुरक्षण गर्ने गरी स्वास्थ्य बिमाका कुराहरू छन् लगायत केही पक्षहरूमा राज्यले सम्बोधन गर्न खोजे जस्तो देखिन्छ। तर जति अपनत्व ग्रहण गर्नुपर्ने त्यो तहमा राज्यले हेरेको छ छैन र थप कस्ता खालका सुविधाहरू चाहिँ सिर्जना गर्नुपर्छ होला वृद्ध वृद्धाको लागि भन्ने सम्झिनुहुन्छ?
हजुर। यो पनि एउटा महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। वास्तवमा भन्ने हो भने नेपालमा 47 सालको आन्दोलनपछि मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा जब वृद्ध भत्ताको व्यवस्थापन गरियो, त्यो आफैमा एउटा महत्त्वपूर्ण थियो र त्यसले विस्तार पाएको छ।
हजुर हजुर हजुर
मैले हेर्दाखेरिमा अब आर्थिक दृष्टिकोणले हाम्रो मुलुक समृद्ध छैन, हाम्रा परिवारहरू आर्थिक दृष्टिले समृद्ध छैनन्।
हजुर हजुर
त्यस हिसाबले पनि ज्येष्ठ नागरिकको लागि हामीले त जति गर्दा पनि कमाइ भयो भन्नु एउटा कुरा हो। म चाहिँ त्यस्तोमा के भन्दाखेरिमा म पूर्वाग्रही नभइकन बोल्नु पर्दा नेपाल सरकारले वास्तवमा ज्येष्ठ नागरिकहरूको लागि अन्य व्यवस्थापनका कुरा छोडौँ, तर यो ज्येष्ठ नागरिक भत्ताको जुन व्यवस्था गरेको छ यो ज्यादै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ।
हजुर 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 हजुर।
किन भन्दा तर यसको व्यवस्थापन अलिकति फरक ढङ्गले हुनुपर्छ। मैले पाउँथे जाँदा भन्दा अब हामीले
एउटै बास्केटमा सम्बोधन गर्ने कुरा चाहिँ त्यति न्यायिक छैन कि भन्ने कुरा होइन? हजुर।
मेरो भनाइ के हो भन्दा सम्पन्नहरूलाई त ज्येष्ठ नागरिक भत्ता किन चाहियो, होइन? एकदम सम्पन्न छन् उनीहरूलाई ज्येष्ठ नागरिक भत्ता दिनै पर्दैन।
हजुर
त्यहाँ यहाँ त के भन्दा निम्न वर्गलाई नै चाहिएको छ। निम्न वर्गका छन् जुन सहाराविहीन छन्, होइन, जसका छोरा बुहारीहरू भएर पनि नभए जस्ता छन् या जसका छँदै छैनन्, उनीहरूको लागि विशेष खालको सहयोग राज्यले गर्नुपर्छ।
हजुर हजुर हजुर
र जो सम्पन्न छ, सम्पन्न विपन्न त सजिलै छुट्याउन सकिन्छ नि। अहिले त अब स्थानीय तहमा पनि सरकार आइसक्यो नि त, होइन?
हजुर हजुर हो
त्यसैले को सम्पन्न र को विपन्न भन्ने कुरो त राज्यले सहजै छुट्याउन सक्छ। अरब खानेहरूले पनि ज्येष्ठ नागरिक भत्ता खाइरहेछन्। एकजनाले मलाई भने, एकदम सम्पन्न मान्छे, अरबपति नै, मैले खाएको छु बाबु, राज्यले दियो खाएको छु, मलाई नदिँदा पनि हुन्थ्यो।
हजुर हजुर
एकजनाले भने कि मसँग केही अगाडि, एक दुई वर्ष अगाडि, मलाई नदिँदा पनि हुन्थ्यो, तर राज्यले दियो, दिएपछि खान मन लाग्दो रहेछ, खाएको छु भने के।
हजुर हजुर
उनीहरूलाई त्यो 4000ले केही छैन। उनीहरूलाई 4000 भनेको चाहिँ त समुद्रमा थोपा पनि होइन, किनकि उनीहरूका त दैनिक चाहिँ हजारौँ हजार ब्याज आइरहेका हुन्छन्, लाखौँ लाख ब्याज आइरहेका हुन्छन्। त्यस्ता मान्छेले पनि त खाएका छन्, होइन? भने अर्कातिर अत्यन्त निम्न वर्गका छन्, जसको केही न केही त भएको छ, त्यसले भरथेक त हुँदो रहेछ। हेर्नुहोस् है, यसलाई राम्रै ढङ्गले लिनुपर्छ।
हजुर हजुर
तर राज्यले त्यसलाई वर्गीकरण गर्न जानेन। सम्पन्नलाई दिनै पर्दैन के,
हजुर हजुर हजुर
होइन? दलित नै भन्यो, दलित सम्पन्न दलित छ भने उसलाई किन दिनु पर्यो? विपन्न दलितलाई देऊ। ब्राह्मण छ भने विपन्न छ भने त्यसलाई त दलितलाई भन्दा पनि बढी उ गर्नु पर्यो, त्यसलाई वर्गीकरण गर्नु, त्यसरी वर्गीकरण गर्न भएन। सम्पन्नता र विपन्नताका आधारमा दिनुपर्छ भन्ने मलाई लाग्छ। राज्यले यतातिर सोच्न भ्याएको छैन, तर जे गरेको छ त्यो चाहिँ ज्येष्ठ नागरिकहरूको लागि केही न केही गरेको मलाई लाग्छ।
हजुर हजुर। अर्को पक्ष जुन जस्तो अब अहिले बाल मैत्री अवधारणाहरू आएका छन् होइन, महिला मैत्री अवधारणाहरू आएका छन्, जस्तो अब विभिन्न ठाउँमा तपाईँको स्वास्थ्य सेवा लिने ठाउँमा अथवा यातायातको सेवा लिने ठाउँमा अथवा अन्य शिक्षाकै सन्दर्भमा पनि पुस्तकहरूको सन्दर्भमा पनि अब वृद्ध वृद्धाको लागि पढ्नु पर्यो भनेदेखि अलि ठुला ठुला फन्ड गरेका पुस्तकहरू, मेडिसिन सबभन्दा बढी प्रयोग गर्नुपर्छ वृद्ध वृद्धाहरूले, उहाँहरूको लागि प्रयोग गर्ने मेडिसिनमा अलि ठुला फन्ट लेखेको, अलि ठुलो अक्षर लेखेका खालका मेडिसिनहरू, अलिकति यो जस्तो समाजले अझै पनि अलिक कन्सियस भएर सचेत ढङ्गले वृद्ध वृद्धा मैत्री अथवा वयस्क जुन ज्येष्ठ नागरिक मैत्री चाहिँ अझै बन्न नसकेको हो।
हजुर, हो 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 त्यो त स्पष्टै हो नि, त्यो त कहाँ त्यो सकेको छैन।
हजुर हजुर
त्यो ज्येष्ठ नागरिक मैत्री हुन चाहिँ सकेको छैन।
हजुर
यहाँको उत्पादक जगत होस् या यहाँको राज्य होस्, होइन, यहाँको शैक्षिक जगत होस्, यिनीहरू चाहिँ जसरी बच्चाका लागि एउटा चित्र, रङ्गीन चित्र भएका किताब चाहिन्छन् भने ज्येष्ठ नागरिकहरूका लागि चस्माले पनि अक्षर नदेखिने अवस्था हुन्छ।
हजुर हजुर हजुर
मैलाई त्यो समस्याहरू छ, होइन।
हजुर हजुर हो
त्यसैले चाहिँ अक्षरहरूको उनीहरूको लागि पढ्ने किताबहरूको अक्षरको आकारमा कतिसम्मको ठुलो आकारको अक्षर बनाउने यो एकदम सोच्नुपर्ने कुरा हुन्, यिनीहरू सोच्नुपर्छ र ज्येष्ठ नागरिक मैत्री बनाउनु पर्छ हरेक कुरामा, शिक्षा, स्वास्थ्य, यी सबै कुरामा।
हजुर हो हजुर
औषधिको त्यो बाहिर हेऱ्यो डेटको, म आफैले चाहिँ चस्मा लगाएर हेर्दा पनि त्यो डेट स्पष्ट हेर्न सक्दिनँ, पढ्न सक्दिनँ, औषधिको नामै पढ्न सक्दिनँ, कतिपय अब सानो अक्षरमा हुन्छन्, त्यो चाहिँ भएन वास्तवमा।
हो हो हजुर।
त्यो चाहिँ ज्येष्ठ नागरिक मैत्री हुनुपर्छ र बरु ज्येष्ठ नागरिक
उहाँहरूले प्रयोग गर्ने खालका औषधिहरू, विशेष त बढी उहाँहरूले प्रयोग गर्ने खालका औषधिहरूमा त्यो खालको पक्षहरूलाई ख्याल गर्नुपर्ने देखिन्छ होइन?
देखिन्छ एकदम एकदम ज्येष्ठ नागरिकको लागि भनेरै छुट्टै चाहिँ बनाउने नि, छुट्टै बनाउने ज्येष्ठ नागरिकको लागि भनेर त्यो बनाउन सकिन्छ, एकदमै सकिन्छ।
हजुर हजुर हो हजुर हो। अब अलिकति यही ज्येष्ठ नागरिक विषयमा लेखिने साहित्यकै सन्दर्भमा थोरै कुराकानी गरौँ। जस्तो अब यसमा पनि कतिपयले यसरी लेखिने साहित्यमा चाहिँ अब ज्येष्ठ नागरिकका कथा व्यथाहरू लेख्दै गर्दाखेरि अलिक बढी निराशाका कुराहरू आए अथवा यो चाहिँ अलि रोनाधोनाको टाइपको साहित्य भयो कि भन्ने कुराहरू पनि गर्नुहुन्छ। यो ज्येष्ठ नागरिक विषय सम्बद्ध साहित्यको मार्गनिर्देशन अथवा यस्तो खालको साहित्य चाहिँ सिर्जना गर्यो भने अझै राम्रो हुन्थ्यो भन्ने केही तपाईँका सुझावहरू रहन्छन्?
होइन, मैले अलि अगाडि पनि भनिसकेँ, दुईटा कुराहरू हुन्थ्यो।
हजुर हजुर
एउटा कुरो ज्येष्ठ नागरिकको अहिलेको ज्येष्ठ नागरिकको अवस्था के छ, होइन, त्यसलाई वैश्विक रूपमा पनि हेरौँ र आफ्नो देशीय दृष्टिले पनि, आफ्नो मुलुकको हिसाबले पनि हेरौँ, होइन, र उनीहरूको अवस्था के हो त्यसको एउटा चित्रण एकातिर हुनु पर्यो।
हजुर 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 हजुर
चित्रणले नै पनि पाठकको मन पग्लियोस् के, ज्येष्ठ नागरिकको अवस्थाको चित्रणले पाठकको मन पग्लियोस्, होइन, द्रवित होस् उसको मन, ओहो कस्तो मार्मिक रहेछ भन्ने परोस् एकातिर, एउटा त्यो एक प्रकारको चित्रण हुनु पर्यो है।
हजुर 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 हजुर
अर्को चित्रण कस्तो हुनु पर्यो भन्दा त्यहाँ नैतिकताका शिक्षा, जस्तै ज्येष्ठ नागरिकप्रति त्यो दुईटै किसिमको, एउटा जे छ त्यो चित्रण गरेका साहित्य पनि सिर्जना हुनुपर्छ है।
हजुर हजुर
त्यसले सहानुभूति जगाउने, मनलाई पगाल्ने, हृदयलाई पगाल्ने, करुण भाव जाग्ने त्यो खालको त्यो पात्र ज्येष्ठ नागरिक नै होस्, त्यसको चरित्र ज्येष्ठ नागरिक नै होस्, त्यसका घटनाक्रमहरू ज्येष्ठ नागरिकसित सम्बद्ध होउन्, होइन, त्यो खालको एउटा।
हजुर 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 हजुर
र अर्को ज्येष्ठ नागरिक के हुन्, उनीहरूलाई हामीले कसरी हेर्नुपर्छ, उनीहरूको स्वास्थ्यको बारेमा कसरी हामीले चाहिँ सन्देश दिन सक्छौँ, अर्थात् तिनीहरूको रेखदेख कसरी गर्न सक्छौँ, होइन, उनीहरूको उमेर ढल्किँदै गर्दाखेरिको उनीहरूको मानसिकताको मनोविज्ञानको कुरालाई कसरी हामीले बुझ्नुपर्छ, होइन, यी कुराहरूलाई पनि चित्रण गरिने खालको पनि साहित्य सिर्जना हुनुपर्छ।
हजुर
चाहे त्यो कविता होस्, चाहे कथा होस्, चाहे उपन्यास होस्, चाहे नाटक होस्, होइन, चाहे गीतै किन नहोस्, होइन, हरेक दृष्टिले हामीले त्यो गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर। हवस्, यहाँसँग महत्त्वपूर्ण कुराकानी भयो। यो कुराकानीको निम्ति, वार्तालापका निम्ति यहाँलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
हजुर, मलाई यो अवसर दिनुभयो, अकस्मात भए पनि मैले आफ्ना कुराहरू राख्ने अवसर पाएँ, त्यसका लागि पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
हजुर
हस्।
हवस्, धन्यवाद, नमस्कार। धन्यवाद महत्त्वपूर्ण विचारहरूका निम्ति डाक्टर घनश्याम न्यौपाने परिश्रमीज्यूलाई। अबको क्रममा प्रस्तुत गर्दैछौँ सर्जक श्रीराम पाण्डेले आफ्नी आमाको स्मृतिमा लेख्नुभएको मातृस्मरण शोकस्मृति काव्यको 5 श्लोक कविता वाचन पुरुषोत्तम आचार्यको आवाजमा।
कहाँ पोल्यो आमा सहन नसकी व्याकुल भयो भनी सोधे मैले, वचन नखुली आकुल भयो। हरे लाचारीले अवयव सबै मूर्छित थिए, थिए सद्य जस्ता तर पनि सबै निष्क्रिय थिए। रसाए मायाले वरपर हुनेका गह पनि सबै आँखा पुछ्थे चुक चुक गरी आहत बनी। कठै भन्थे कोही नजिक रहँदै छामछुम गरी पिरिन्थे ती धेरै मलिन मुखले विस्मय हुँदै। रुँदा तिम्रा आँखा छटपट कष्ट सहँदा भनु भन्दा केही सहजसित बोल्नै नसकिँदा सधैँ चस्का हान्ने जलन कति होला चसकले भनी भन्नै गाह्रो अनुभव नभोगी हृदयले। ममा टिक्थे आँखा करुण विनय भाव तिनमा भनी राख्थे के के तर म त थिएँ शून्यपनमा। नखुल्दा बोलीले करमतिर उठ्थ्यो छुन भनी पगाल्दा मायाले धर धर मरुन्थे चुप बनी। निसासी हिक्काले रुन पनि नसक्ने म त थिएँ, थियो बढ्दै मेरो मुटु ढुकढुकी कम्पित थिएँ। गरौँ केही भन्थे तर विवश लाटो सरी थिएँ, नसुझ्दा केही नै विचलित थिएँ विस्मित थिएँ, नसुझ्दा केही नै विचलित थिएँ विस्मित थिएँ। धन्यवाद।
धन्यवाद लेखनका निम्ति श्रीराम पाण्डे र वाचनका निम्ति पुरुषोत्तम आचार्यलाई। हामीले आजको श्रृङ्खलामा प्रस्तुत गर्यौं साहित्यकार घनश्याम न्यौपाने परिश्रमीसँग भएको वार्ता, त्यसैगरी सर्जक श्रीराम पाण्डेको 5 श्लोक कविता। आजको कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी 15 दिनमा माघ 20 गते बेलुकी 8:45 बजे पुनः आउनेछौं। प्रविधिमा सहयोग गर्ने नवीन, कार्यक्रम संयोजक आरसी रिजाल र म नियमित प्रस्तोता सुभाष खन्नालाई बिदा दिनुहोस्। शुभरात्रि, नमस्कार।